जात छैन भात, एउटै हो समाज हाम्रो। मान्दैन कसैलाई सानो ठुलो, नेपाली सेना हाम्रो।
तेरो बाबा गाउँबाट टाढा जानुभएको छन्, आउँदाखेरि तँलाई नाना चक्लेट ल्याएर आउनुहुन्छ। कसले भन्यो तँलाई?
हाम्रो बाबा टाढा गाउँबाट घर छैन, भिरबाट
नानी तिमी खेल्न जाऊ।
Morning sir. आर्मीहरू आएको फाइल।
खै यो मेजर साहब रुममा हुनुहुन्छ ल, उहाँलाई लगेर होला।
झाँक्री बा, यसलाई के आएको केही पत्ता लाग्यो?
झाँक्री बा, यो बिरामीलाई निको पारिदिन पर्यो, नत्र भने अब
झाँक्री बा, यदि यो मऱ्यो भने हाम्रो छोराछोरीहरूलाई यो गाउँमा बस्नलाई अप्ठ्यारो हुनेछ।
केटा स्ट्रेचर ल्याऊ।
आँ गर्नुहोस् त, जिब्रो माथि गर्नुहोस्।
उहाँलाई के भयो?
ए उहाँलाई अहिले डिप्रेसन भएको छ, उहाँ मानसिक तनावले ग्रस्त हुनुहुन्छ, त्यसैले उहाँले खाना पनि खानु भएको छैन, केही पनि अलिकति डाइट पोषिलो कुराहरू पनि कमी भइरहेछ र त्यसैले गर्दा उहाँलाई डिहाइड्रेसन भएको छ। अब यसको लागि उहाँलाई झोलिलो खानेकुराहरू खुवाउनु पऱ्यो, मानसिक तनावहरू कम गर्नु पऱ्यो र आफूले राम्रो किसिमले रेखदेख गर्नु पऱ्यो। त्यसैले उहाँलाई समयमा औषधि खुवाएको खण्डमा राम्रो हुनसक्छ। त्यसैले म औषधिहरू लेखिदिन्छु अनि राम्रोसँग खुवाउनु होला। ल म तपाईँलाई यहाँ भएको औषधिहरू दिन्छु र बेलुका चाहिँ लिएर खुवाउनु होला।
कति भयो?
100 रुपियाँ। ल ल धन्यवाद है।
ल हामीलाई ढुङ्दैन, हामी तपाईँको सेवक हौँ। हामी तपाईँको जस्तोको सेवा गर्न पाउँदा हामी गर्व गर्छौँ। केटा बहिनीलाई आफ्नो हिसाबले सहयोग गर। बहिनी यो पैसा ल्याऊ अनि ठिक समयमा खाऊ, आफ्नो स्वास्थ्यको हेरचाह गर। ल जाऊ।
आमा तपाईँ गोली गर्छ।
आर्मी अङ्कलले।
आर्मी अङ्कलले गोली मार्छ।
होइन, आर्मी अङ्कलले हामी जस्तो गरिब दुखीलाई माया गर्छन्।
आमा हाम्रो बाबा आर्मी थियो।
तिम्रो बाबा आर्मी भएको भए हामीलाई कसले हेप्थ्यो र?
आमा बाबाको।
जाऊ छोरी सुत्न।
आमा टिका लाग्यो, आमा टिका लाग्यो, आमा।
के गर्ने होला यो लासलाई, आपत्ति परिसक्यो।
ए दले यसको जातको मान्छे तल्लो गाउँमा छन्, बोलाएर ल्याउ त जाऊ। यो बच्चालाई अब के गर्ने हो?
यसलाई पनि तल्लो गाउँको कमार गर्ने ठाउँमा पठाइदिए हुन्थ्यो।
यहाँ के भइरहेको?
देख्नु भएको छैन तल्लो जातको मान्छे मरेको?
अनि लासलाई बाहिर ल्याउनु पर्दैन?
हेर्नु बाबु, यो जात तल्लो जात हो, हामीले छुन हुँदैन।
अनि यो लासलाई छ गाउँमा आपत पर्ने छ।
हामी 2015मा पनि आएर जात जाति र छुवाछुतको कुरा गर्छौँ। यदि जात जाति र छुवाछुतको कुरा गर्ने भने हामी उनीहरूले बनाएको घरमा र उनीहरूले बनाएको धाराको पानी किन पिउँछौँ? हामी मानव हुनुमा के गर्व गर्छौँ? हामी सबैभन्दा सर्वश्रेष्ठ, अरू जातिहरूभन्दा सर्वश्रेष्ठ मानव जातिलाई मान्दछौँ। हो, मनुष्य भइसकेपछि हामीले आफ्नो धर्म निभाउनुपर्छ, तर कुनै पनि धर्ममा यो लेखेको छैन एक मनुष्यले अर्को मनुष्यको सहयोग गर्नु कुनै पनि पाप हो भनेर। जहाँ कसैको केही छैन त्यहाँ नेपाल आर्मी छ। यस्ता गरिब दुखी र अनाथहरूको लागि जहिले पनि नेपाल सेना अगाडि छ। हेलो हेलो सानो साहब, कानुको डाँडा गाउँमा एउटा लास रहेछ, उहाँको सहयोगको लागि एउटा बटालियन पठाइदिनु पर्यो।
काममा खस्यो भन्छन् नि।
हो मास्टरजी, अस्ति नै खस्नुभयो।
यो नानीलाई म पाल्न चाहन्छु, आफ्नो छोरी जस्तै राख्न चाहन्छु।
ठिक छ, लग्नुहोस् न, तर उसको कोही पनि छैन, उसलाई कुनै पनि प्रकारको चाहिँ दुःख चाहिँ नहोस् नि।
धरो धर्म, उनीलाई म कुनै दुःख दिने छैन, म एकदम माया दिनेछु।
ठिक छ मास्टरजी, लग्नुहोस् न। तिमी जान्छौ नानु? यस्तो फोहोर खाना किन खाऊ?
3 दिन खाना खाँदैन।
किन खाऊ?
अनि काला आर्मीले भन्छ
हो, कसले भन्यो?
गाउँले।
मसँग जान्छ? सबै डकुमेन्ट तयार भयो?
सबै भइसक्यो,
अनि भावी कता छिन्?
अहिले स्कुल गइसक्यो। तिम्रो अनुहार अँध्यारो, फौजीको अनुहार त अँध्यारो हुनु हुँदैन नि।
आज म त्यो कारणले अँध्यारो भएँ। त्यो बच्चा र त्यो फौजी जसले आफ्नो अङ्गहरूलाई दिएर आफू शहीद भयो। 2061 सालको कुरा हो, जतिखेर हामी 45 जना गस्तीमा गएका थियौँ। गोलीको आवाज आयो र हामी सबै आफ्नो पोजिसनमा बसिसकेका थियौँ र केही घन्टाको मुठभेडपछि मेरो साथीलाई गोली लाग्यो।
Thanks, तपाईँले गर्दा त्यो बच्चाले नयाँ जीवनदान पाउने भयो अनि आँखा देख्ने भयो। सिस्टर, अपरेसनलाई तयार गर्नुहोस्।
हस् सर।
धेरै कुरा नगर, तिम्रो आँखा कसैलाई दिनु पर्दैन, तिमी सन्चो हुन्छौ।
म मरेपछि मेरो शरीर जमिनमा गाडिनेछ। त्यसपछि मेरो शरीर गल्नेछ, साथसाथै मेरो आँखा पनि गल्नेछ। त्योभन्दा मेरो आँखा यो बच्चीलाई दियो भने उसले आफ्नो भविष्य बनाउनेछ र अरूको पनि भविष्य बनाउनेछ।
नेपाली सेना भएर देशको मात्र सेवा गरेर पुग्दैन। हामीहरूले देश विकासको लागि पूर्वाधार वातावरण मिलाउने काम नेपाली सेनाको जिम्मामा आएको हुन्छ। त्यसैले नेपाली सेनाले सम्पूर्ण देश विकासमा लागि पर्नु अति आवश्यक छ।
हामी नेपाली सेना भएपछि देशको मात्र होइन, समाजसेवा पनि गर्नुपर्दो रहेछ। मैले त्यति बेला बुझेँ जब एक नारीले आफ्नो अङ्ग अरूलाई दिएर गए। नेपाली सेना हुनुको खास अर्थ बताएर गए। यही नै हाम्रो धर्म र यही नै हाम्रो कर्तव्य रहेछ। अनि साँच्चै सर, आज भावीको रिजल्ट आउने दिन होइन र? छिटो हिँड, फुटाफट,
मिसले।
कसले दिएको?
पाँच।